हाई एभ्रिवान, नमस्ते, स्वागत छ सम्पूर्णमा। अनि आजको भिडियो चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन। अनि एकजना साथीले चाहिँ मैले आइरन लगाएको, त्यो बच्चालाई आइरन लगाइरहेको भिडियो हेरेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ, बट्टा देखाउनु न भनेर। अनि मैले चाहिँ त्यसै विषयलाई समेटेर भिडियो बनाउन लागेको छु। अनि त्यो बट्टा चाहिँ यो हो साथी है। मैले चाहिँ फ्रन्टबाट गरेको हुनाले चाहिँ उल्टो उल्टो देखेको छ, तपाईँले चाहिँ मिलाएर पढ्नु होला होइन। यो चाहिँ आइरन हो। यो चाहिँ हामीले जन्मेको 7 दिनभित्रमा पहिलो डोज होइन, अनि एउटा पाठा बराबर जन्मेको 7 दिनभित्रमा चाहिँ हामीले 1 ml हाल्ने गर्छौँ। अनि त्यसपछि तपाईँले जुन दिन त्यो 1 ml हाल्नुभएको छ नि, त्यसको 10 दिन पछाडि चाहिँ फेरि 2 ml है, एउटा पाठा बराबर 2 ml हाल्ने गरेको छौँ। अनि यो चाहिँ मेरो आज फर्स्ट डोज हाल्दैछु मैले होइन। अनि अर्को पनि हाल्न लागेको छु मैले, किनभने अलरेडी अस्ति त्यो पहिला बच्चा पाएको पाठालाई चाहिँ आइरन हालिसकेको छु। अनि यो चाहिँ तपाईँले फर्स्ट डोजेज हाल्नुहुन्छ नि, अनि त्यो फर्स्ट डोजेज हालिसकेको चौथो दिन, आज भोलि पर्सि निकोर्सी भन्ने चलन छ हाम्रो चाहिँ होइन। निकोर्सीको दिनमा चाहिँ तपाईँले यो भिटामिन हाल्नुपर्ने हुन्छ। यो चाहिँ फर्स्ट डोज एकैचोटि हाल्ने हो। यो चाहिँ आइरन फर्स्ट डोज हालेको 4 दिन पछाडि चाहिँ, 4 दिनमा चाहिँ, पछाडि होइन, 4 दिनमा चाहिँ 2 ml हाल्नु सक्नुहुन्छ साथीहरू। यो दुइटा मिलाएर हालिसकेपछि चाहिँ हाम्रो पाठाहरूको ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ होइन, छिटै मोटाउने अनि खाना बनाउने अनि हड्डीहरूलाई एकदम स्ट्रङ बनाउने काम गर्छ नि त। यो दुइटा हालिसकेपछि चाहिँ पाठाको ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ है त साथी। तपाईँलाई मैले देखाइसकेको छु, स्पेसली उहाँहरूले सोध्नु भएको भएर है कमेन्टमा। अनि मैले चाहिँ अब हाल्नुपर्ने हुन्छ नि त। आज चाहिँ यो फर्स्ट डोज हो, मैले अर्को दुइटालाई चाहिँ हालिसकेको छु। अनि यो चाहिँ भिटामिन भयो, यो चाहिँ यसलाई अब भोलि पर्सि निकोर्सी हाल्नुपर्ने हुन्छ। अर्कोलाई चाहिँ आज हाल्ने दिन छ साथीहरू। मैले औषधि पनि तानेको देख्न सक्नुहुन्छ। 1 ml है, फर्स्ट डोजमा चाहिँ तपाईँहरूले 1 ml हाल्नुपर्ने हुन्छ। 1 ml। Sorry, भागिहाल्ने के, भागिहाल्ने, त्यही भएर। फिनिस्ड। अनि यसको साथसाथै साथीहरू, मैले अस्ति तपाईँहरूलाई फर्स्ट डोज हालिसकेँ भने नि, त्यो पाठाहरू चाहिँ यसले चाहिँ 8वटा मात्रै पाएको भएर त्यसको चाहिँ 14वटा थियो नि त। अनि मैले यसलाई ल्याइदिइसकेको छु क्या, दुईवटा चाहिँ भिटामिन चाहिँ यहाँ दुईवटालाई पनि हाल्नुपर्ने हुन्छ है त। त्यसमा चाहिँ यो हो क्या, अस्ति खुट्टा भाँचिदिएर है माउले। ओ भयो भयो, 2 ml हाल्नुपर्ने हुन्छ है साथीहरू। यो भिटामिन चाहिँ first dose and last dose एउटै हो, एकचोटि मात्रै हो। यसलाई चाहिँ दुईचोटि हाल्नुपर्ने हुन्छ। बुबल हटाउनु होला, हुन्छ नि त बुबलहरू। अनि यहाँ छ क्या चाहिँ मैले यसलाई लिएर दिएको छु। भयो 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 भयो, सक्यो अहिले यहाँ। अब पल्लो रुममा गएर दुईवटा माउकोलाई चाहिँ भिटामिन दिनुपर्ने हुन्छ है त गाइजहरू। अब यिनीहरूलाई चाहिँ मैले भिटामिन हाल्छु यहाँ र यहाँ, यो दुइटालाई चाहिँ यसरी। ओहो भयो, एक दुई।
7, 5, 6, 7। अब मैले पक्रिनु पर्ने हुन्छ साथी। 4, त्यो हो त। 8, 8, 9, 10। यस्तो हावा खेल्यो कि साथीहरू फेरि आज। 11 भयो साथीहरू, मैले 11वटा हालेँ। अब हेलो साथीहरू, मैले चाहिँ दुईवटै औषधि हालिसकेँ, फर्स्ट डोज र अब फर्स्ट डोजै भनौँ न, अब यो त एकचोटि मात्रै दिने हो तपाईँको होइन, अनि अर्को चाहिँ दुईचोटि। अनि भर्खर जन्मेको पाठालाई चाहिँ त्यो दिएर अनि अस्ति आइरन लगाइसकेकोले भिटामिन दिइसकेको छु। एक्लैले सुई हाल्न पनि कस्तो गाह्रो हुने कि साथीहरू, 4-5 दिनको पाठा पनि है कस्तो डह्रो हुन्छ। अनि यसमा हाल्यो है, यसबाट पनि फुत्त फुत्त उफ्रेर जाने क्या। अनि जस एक्लैले गर्दाखेरि चाहिँ यसरी हाल्नुभयो भने राम्रो हुन्छ। अनि यो दुइटै औषधि हाल्दा चाहिँ पाठाको ग्रोथ पनि एकदम राम्रो हुन्छ नि त साथीहरू। अब मैले लगाइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ मेरो 4 दिनको पाठा। आइरन लगाइसकेपछि चाहिँ एकदम राम्रो हुन्छ कि साथीहरू। हेर्नु त 4 दिनको पाठा कति ठुल्ठुलो मजा मजा भइसकेको छ। अब यो दुई डोज हालेपछि एकदम मजा मजाको हुन्छ। बाई बाई, आजको भिडियो यति नै साथीहरू।